नमस्कार अनि स्वागत छ साथीहरू टेक्निकल टिप्स युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। सो तपाईहरुलाई सिकाउने क्रममा आज म तपाईहरुलाई चाहिँ आफ्नो इमेल अकाउन्ट कसरी बनाउन सकिन्छ, तपाईहरुले मोबाइल चलाउँदा होस्, युट्युब चलाउँदा होस्, जुनसुकै एप्लिकेसन चलाउँदाखेरि पनि तपाईहरुलाई इमेल आवश्यकता पर्छ र इमेल अकाउन्ट बिना अथवा जिमेल बिना तपाईहरुलाई कुनै पनि कामहरू गर्न अनलाइनमा सक्नुहुन्न। सो यो भिडियोमा म तपाईहरुलाई कसरी चाहिँ इमेल अकाउन्ट हामीले सजिलैसँग हाम्रो मोबाइलबाट क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ, यो सम्बन्धी सबै एकदमै सजिलो तरिकाले A to Z process सिकाउनेछु। मलाई लाग्छ योभन्दा सजिलो तरिका हुन्छ तपाईँहरूले र यो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईँले अरू कुनै भिडियो हेरिराख्न पनि जरुरत छैन। सो यो भिडियोमा म तपाईँहरूलाई यो सबै कुराहरू सजिलैसँग सिकाउनेछु, त्यसैले भिडियोलाई स्किप नगरी स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा फर्स्ट टाइम जोडिनु भएको छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, च्यानललाई माया गरिदिनु होला, किनकि म तपाईँहरूलाई यी र यस्तै महत्त्वपूर्ण भिडियोहरू समय समयमा उपलब्ध गराउँदै जानेछु। सो यो सबै कुरा सिकाउनको लागि म तपाईँलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर सिकाउँदैछु।
सो त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा जिमेल जुन इमेलको साइन हुन्छ त्यो चाहिँ तपाईँले भेटिहाल्नुहुनेछ सजिलैसँग। जस्ट त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको इमेल खुल्नेछ। यहाँ तपाईँले इमेल खुलेको देखिहाल्नुभयो होला। त्यस पछाडि तपाईँले टप राइट कर्नरमा तपाईँले आफ्नो प्रोफाइल देख्नुहुनेछ, जस्ट प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरेपछि तपाईँको सबै इमेलहरू यहाँ देखाउनेछ र तपाईँले अब नयाँ इमेल बनाउँदै हुनुहुन्छ, त्यसैले तपाईँले जस्ट यहाँनिर एड एनदर अकाउन्ट भन्ने एउटा अप्सन देखाउनेछ, जस्ट त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ विभिन्न अप्सनहरू देख्नुहुनेछ, जस्तै तपाईँले गुगल, आउटलुक, त्यस्तै गरी याहो, एक्सचेन्ज एन्ड अदर भन्ने अप्सन देख्नुहुनेछ। जस्ट हामीले जिमेल अकाउन्ट बनाउँदैछौँ, सो हामी कहाँ जान्छौँ, गुगलमा जान्छौँ। जस्ट तपाईँले यो गुगलमा क्लिक गर्नुहोला। सो गुगलमा क्लिक गरिसकेपछि तपाईँको अब यहाँनिर चेकिङ इन्फो भन्ने होला। कन्फर्म गरिसकेपछि जस्ट खुल्दैछ, तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। सो खुलिसकेको छ। अब हामीले नयाँ इमेल बनाउँदैछौँ। सो यहाँनिर एउटा अप्सन देख्नुहुनेछ, क्रिएट अकाउन्ट भन्ने एउटा अप्सन देख्नुहुन्छ, जहाँ हामीले नयाँ इमेलको लागि बनाउने हो। सो क्रिएट अकाउन्ट भन्ने अप्सनमा जस्ट क्लिक गर्नुहोला। सो क्लिक गरेपछि यहाँ दुईवटा अप्सन देख्नुहुनेछ, एउटा तपाईँको फर पर्सनल युज, सेकेन्ड देख्नुहुनेछ for work for my business. यदि तपाईँले कुनै पनि बिजनेस अर्गनाइजेसनको लागि बनाउँदै हुनुहुन्छ भने फर वर्क फर my बिजनेसमा क्लिक गर्नुहोला। यदि तपाईँले पर्सनल युजको लागि आफ्नो व्यक्तिगत इमेल बनाउँदै हुनुहुन्छ भने जस्ट तपाईँले फर my personal युजमा क्लिक गर्नुहोला। जस्ट मैले क्लिक गरेँ र पर्सनल युजमा क्लिक गरेपछि यहाँ तपाईँले फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले अब के नामको इमेल बनाउँदै हुनुहुन्छ जस्ट त्यो राख्नुहोला। जस्तै मैले अब मानौ मेरै नाम राखेँ ल, TIRTHA राखेँ होइन। अब लास्ट नेम भनेको अप्सनल हो, राखे नै हुन्छ नराखे नै हुन्छ। जस्ट मैले राखेँ है त, आफ्नो नाम राखेँ। तपाईँले पनि राख्न सक्नुहुन्छ अथवा नराख्दा नै हुन्छ, अप्सनल भनेपछि त्यो कम्पलसरी छैन। जस्ट यति क्लिक गरेर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। सो नेक्स्टमा क्लिक गरेपछि तपाईँको अब यहाँ यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईँले आफ्नो इन्फर्मेसन राख्नुहुन्छ, डेट अफ बर्थ र जेन्डर। जस्तै मन्थ मैले ऱ्यान्डमली राखिदिएँ नोभेम्बर, जस्तै डेमा मैले राखेँ ऱ्यान्डमली टाइप गरेँ र 28 टाइप गरेँ र इयरमा मैले जस्ट 1997 राखेँ र मैले जेन्डर सेलेक्ट गर्छु, मेल फिमेल अदर कस्टम भनेको छ, जस्ट मैले मेलमा क्लिक गरेँ। सो यति कुराहरू तपाईँले सबै कुराहरू इन्ट्री गरिसकेपछि जस्ट तपाईँले यहाँनिर नेक्स्टमा अप्सनमा क्लिक गर्नुहोला। सो नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यहाँनिर अब नाम देखाउँछ। अब तपाईँले यहाँ युजर नेम राख्नुपर्ने हुन्छ जुन चाहिँ अहिलेसम्म युज नभएको होस्, जस्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै मैले राखेँ है त, कुनै एउटा राख्छु ल, नामबाटै राख्दा नि भयो, खत्री KHATRI Khatri, Khatri ल कुनै राखौँ, तीर्थ नै राखौँ, नामबाटै राखौँ होइन, खत्री TIRTHA Khatri Tirtha. Randomly कुनै एउटा नम्बर राखेँ मैले 9898 राखेँ अथवा चाहिँ 98 मात्र राखेँ, 989 राखेँ होइन। सो यति कुरा राखेँ। यदि तपाईँको यहाँ रेड देखायो भने चाहिँ त्यो इमेल अलरेडी युज हुन्छ र तपाईँले त्यहाँ गर्न सक्नुहुन्न। यदि केही पनि देखाएन, जस्ट यस्तो क्लियर देखायो, केही त्यहाँनिर रेड देखाएन भने जस्ट तपाईँले यसमा इमेल क्रिएट गर्न सक्नुहुनेछ। त्यस पछाडि यहाँनिर तपाईँले नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ, जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। सो नेक्स्टमा क्लिक गरेपछि चाहिँ तपाईँको अब इमेल क्रिएट हुँदैछ, जस्ट पासवर्ड राख्नुहोला। मैले कुनै एउटा ऱ्यान्डमली पासवर्ड राख्छु है, यहाँनिर क्रिएट भइरहेको छ। सो यहाँ देखिरहनु भएको छ, ल देख्नुभयो है। तपाईँको यहाँनिर इमेल अब क्रिएट भइसकेको छ। जस्ट तपाईँले प्रोफाइलमा ट्याप गरेर हेर्नुभयो भने अहिले भर्खर क्रिएट गरेको इमेल तपाईँले यहाँ khatritirtha989@gmail.com भन्ने देख्नुभयो नि। सो यसरी चाहिँ तपाईँले सजिलैसँग आफ्नो इमेल क्रिएट गर्न सक्नुहुनेछ। जस्ट यसलाई मैले यहाँ क्लिक गरेँ भने अब यो इमेल खुल्छ ल। अहिले भर्खर मैले यहाँ केही पनि गरेको छैन, भर्खर क्रिएट गरेको भएर यहाँनिर सबै ब्ल्याङ्क छ, केही छैन होइन। तपाईँले यहाँनिर अन्य विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, अहिले सबै ब्ल्याङ्क छ। जस्ट तपाईँले चाहिँ सिकिहाल्नुभयो होला। यसरी चाहिँ तपाईँले इमेल सजिलैसँग आफ्नो इमेल अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ।
त्यसलाई देखिहाल्नुभयो, सजिलैसँग मैले तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्मको प्रोसेसहरू सिकाइसकेको छु, कसरी यो हामीले इमेल अकाउन्ट क्रिएट गर्न सकिन्छ हाम्रो मोबाइलबाट। सो सबै कुराहरू मैले सिकाइसकेको छु। आशा छ भिडियो बुझ्नुभयो होला। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीलाई सेयर गर्नु होला र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। यी र यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूले समयमै प्राप्त गर्नुहुनेछ। त्यही भएर बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यी र यस्तै भिडियोहरूमा हाम्रो भेट हुने नै छ।